यो त चाहिँ केरा छ, यो चाहिँ चिउरा हो। भोजपुर जिल्ला।
कति खानु भात त साथी 10 बजी मात्रै हो। नि तपाईँ यो अलिक धेरै भयो। ल साथीहरू, दही चिउराहरू खाने दिनहरू दही चिउरा खानु हुँदैछ अनिल।
कसो मेरो बाउ?
किरा फेरि थाहा
कोइला।
पनि तिमीले गुनासो गर्छ।
हेलो, हाई, सेवा सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल सनमिला ब्लग र नेपालको यसमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सधैँ चाहिँ नयाँ ब्लग नयाँ भिडियोको साथमा फेरि आइसकेको छु। आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला होइन। अनि हामी पनि एकदमै तपाईँहरूको माया आशीर्वाद अनि मिठो मिठो शब्दले एकदमै आरामै छौँ, सन्चै छौँ भन्नुपर्छ। अनि आज चाहिँ असार 15 गते अरे, आज चाहिँ दही चिउरा खानुपर्छ अरे कि मजाले भन्थ्यो। अनि दही खोज्दा खोज्दा कि गाउँमा अहिले त वस्तु पनि सबैले पाल्न छोड्यो है। पहिला त अब प्रत्येक घरले जस्तो अब गाई भैँसी पालेको हुन्थ्यो नि, प्रत्येक घरमा चाहिँ दही दुध दही मही जस्तो दुध दही मही हुन्थ्यो होइन। अहिले चाहिँ अब प्रायः जस्तो वस्तु पाल्न छोडिसक्यो, किन हो कुनी होइन। अब पशुपालन सम्बन्धी पशुपालन प्रति मान्छेहरूको चाहिँ के अरे इच्छा अथवा चासो चाहिँ घटेर गएको छ होइन। अलिकति पशुपालन चाहिँ दुःख पनि हुन्छ हुने भएकोले होला। अब वस्तु पालेपछि गाई भैँसी पालेपछि अब घाँस काट्नु पऱ्यो होइन, अब पानी झरी भन्नु पाइएन। अनि त्यसैले दही चाहिँ माथि मयुङ डाँडाबाट हामीले चाहिँ मगाएको थियौँ, अनि दही सही आइपुगेको छ। अब हामी चाहिँ दही चिउरा मजाले खान्छौँ, अनि तपाईँहरूले मजाले खानु होला दही चिउरा होइन। हामी नेपालीहरूको यो एउटा चाड जस्तै हो, चाड हो होइन। दही चिउरा असारको 15 दही चिउरा, साउनको 15 खिर के के भन्छन् होइन। अनि मजाले खान्छौँ, तपाईँहरूले पनि मजाले खानु होला। अनि हाम्रो भिडियोलाई हेरेर एकदम रमाइलो गर्नु होला है त। आउन होइन, दही चिउरा नखाने, दही चिउरा खाउँ न हौ यार। हामी खाँदै गरौँ, भोक पनि लाग्दैछ। देहारो अहिले आउनुहुन्छ नि, खाउँला।
साथीहरू यहाँ छ दही चाहिँ हाम्रो, यो चाहिँ लेखबाट आएको दहीहरू।
मयुङ डाँडादेखि लिएको यो दही गाउँको होइन, गाउँमा त दुहुनै छैन रहेछ। अब के गर्ने यार। ओहो कस्तो दामी भएछ, हो त चाहिँ खानुपर्छ होला। यसो गरौँ न, त्यो दही एउटामा राखौँ, चिउरा पहिला हाल होइन, अनि आफ्नो इच्छाले हाल्दै खाउँ न, कति कति खाइन्छ। यो चाहिँ फेरि हाम्रो एकदम शुद्ध गाई भैँसीको अर्ग्यानिक दही है यो चाहिँ, त्यही पनि मयुङ डाँडाबाट झरेको दही, एकदम जडीबुटी खाएको दही भन्नुपर्छ होइन।
नि
ओहो कस्तो दामी छ है,
दही साथीहरू
गाउँको जस्तो। अनि यो चाहिँ केरा छ, यो चाहिँ चिउरा हो। भोजपुर जिल्लामा सबभन्दा राम्रो चिउरा दिनु भनेको यो चिउरा दिएर पठाएको छ है हामीलाई चाहिँ।
अब खाली योभन्दा त पाउनु पऱ्यो नि त नि।
हो त,
ए नि लै लै यहाँ पक्रिनु त एक हातले, अर्कोले पक्रिदिनु न।
के भयो ल, के भयो नि, ल ल ए हात काट्छ है। आम्बो आम्बो चिउरा,
कस्तो मजाले जान्छ त,
आम्बो चिउरा,
जान्छ त। यो चाहिँ चिउरा साथीहरू
आम्बो चिउरा है।
कति खानु भात त साथी 10 बजी मात्रै हो।
बस आमामा ल दही चिउरा हेर है, कस्तो दामी छ यार।
नि तपाईँ यो अलिक धेरै भयो।
यो खाने खाउनु त
ल भने चाहिँ हामी दही चिउरा खाँदैछौँ। के को पो टिका लाउनुपर्छ अरे? यसको के को हो? खिरको कि के को पो टिका लाउँछ?
होइन होला यसको त।
दही चिउरा खाउँ साथीहरू, आज चाहिँ दही चिउरा खाने दिन हो। असारको 15 दही चिउरा खानु, साउने 15 खिर। कस्तो दामी दही छ भने ठेकामा जमाएको दही चाहिँ यस्तो हुन्छ क्या। हेलो, कहाँ छस्?
ओके
त्यहाँ अस्ति मेरो बहिनीलाई लिएर दही चिउरा खान आइज त,
दही चिउरा खान थाल्यो है साथी। ल ल ल ल
त्यहीँ छ, फोन गर्दा त नेवार फोन गर्दा गर्दा अहिले तिमीहरूलाई बिहानदेखिको फोनै लाग्दैन।
ओके ओके ह्याप्पी असार 15।
त्यहाँ दही चिउरा खान आइज, त्यहाँ बहिनी लिएर आइज त्यहाँ बिचरा त ओसन छ भने
ए बुढा बाजे आउनुहोस् है ल, दही चिउरा खान आउनु नि।
किन
दही चिउरा खान आउनु नि भनेको के?
त्यहाँ तिनजना आइज।
को मऱ्यो अरे? भनेको
नेवारी
को मरेको?
अस्ति मलाई चाहिँ व्यस्तमा राखिदिएछ फोन चाहिँ, फोन गर्छु व्यस्त भनेर लाग्छ, व्यस्त
कहाँदेखि ल्याएको यसो दही?
बस्नु न, जानु देऊ न चिउरा,
के हो दाजु?
अह मेरो त अस्तिदेखि
केरा देऊ न, केरा
बन्दुकले बनाउँदो रहेछ हौ, म त मन नै परेन।
मन परेन
केरा झार देऊ।
ओ
बिरुवा रोप्नु हुने आज?
बिस्तारै रोप्नु पऱ्यो।
भरे आउनु नि, सँगै जाउँ, म उखालिदिन्छु, लगेर जानु न।
अहिले के गर्नु अहिले?
अहिले त 8 बजिसक्यो होइन, 8 बजिसक्यो, 8:11 भयो।
बिहान फोन गरेको नि दाजुलाई बिरुवा उखालिदिनु भनेर,
कहाँको चासमा लगाएको
एउटा चिया देऊ न बियर बुढोलाई, आज असार 15।
स्विच अफ के स्विच अफ भनेर नि।
चासमा थियो, झन् चासमा थियो भन्छु म।
फोन गरेको त के भयो त्यहाँ?
त्यहाँ धाराको चासमा
सकेन भइगयो।
उस्तै दिन पहिलेको बढ्दैछ हौ सिमादेखि।
म त झिक्नु जानु पऱ्यो भन्नुहुँदै थियो।
क्या
ल साथीहरू, यहाँ केरा पनि छ, केरा पनि खाने हो। ल साथीहरू, दही चिउराहरू खाने दिनहरू दही चिउरा खानु हुँदैछ अनिल राईले।
कस्तो गरेर भयो
हिजोदेखिको दही चिउरा खाएको अनिल राईले
पायो भने त अब त जति बेला पनि हो।
अझ एउटा मिसिन पिका खोलातिर धारो
होला नआउनु तिनीहरू
भेप्सी गारे पनि हुन्छ पो,
खै 500को कि कति माग्दै थियो, लान्छ कि होइन?
1000को। अनि तपाईँले माथि आएर दिनु नि भन्नुहुँदै थियो त नि,
दिएछ सबै।
दियो होला नि।
माथि 1000 रुपियाँ गरे।
यहाँ आइज नानी, यहाँ आइज।
फेरि त्यहाँ आउँछु त असिरो मरिहाल्यो कि त।
हो लु त्यहाँ बस, अब खानुपर्छ मजाले है। आइपुग्यो केटो कसै। ऊ त्यहाँ बस केटा, ऊ माथि एउटा कुर्सी निकाल। दही चिउरा खानु।
ए चाम्से सक्छ कि त्यत्रो चिउरा?
आम्सु कति खान्छ यति?
असरको
ज्यान सानो दुईटा कलाकार त्यसको मुख देख्नु खरै इमोट पाएको कि दिएन इमोट हेर त इमोट ल।
काम गर्दा म
मोटाएको छ कि देवा, झन् घटेको पो त म त।
मोटेर
कहाँ म मोटाउँछु, घटेको नि देवा म त।
खाऊ।
ल यो
कति लेभल पुऱ्याइस्?
लु खाऊ।
40 लेभल।
चिनी चाहिँ आफ्नो खुसीले हालिखाल्ने, इच्छा भयो भने खाने, इच्छा लाग्दैन भने नखाने।
चौकी।
खाऊ।
ल यो
कति लेभल पुऱ्याइस्?
लु खाऊ।
40 लेभल।
चिनी चाहिँ आफ्नो खुसीले हालिखाल्ने, इच्छा भयो भने खाने, इच्छा लाग्दैन भने नखाने।
चौकी।
फेरि खत्तम होला है।
को
त्यो चिउरा अहिले चिनी खानु,
चिनी जुका त पर्दैन कि, तर
चिनी खानु
तेरो छैन केटा?
के?
किरा फेरि थाहा
खोल्दैन।
बाबुआमा त आउँदैन त।
खाँदैन बाबा आमा, यिनीहरू त सालै पछि खान्छ नि, त्यहाँ पोहोर पनि खाएको। चिनी नखाने त कान्छी? ए
दिउँसो फेरि घाम लाग्ने
नि हुन्छ।
पुग्नु आँट्यो।
म चाहिँ डायमन्ड मात्रै
ओ अर्को पनि आइपुग्यो।
आइज भाइ आइज,
फोन गरेको फोन चाहिँ कहाँ गोजीमा हाल्नु भएको थियो कि कानमा हाल्नु भएको थियो?
गोजीमा त हालेर म
बस्नु।
अनि कलै उठाउनु हुन्न त नि।
कुर्सी कुरी पुगेको कि रुगा लाग्यो जस्तो त त्यसलाई त।
अहिले भर्खर उठेको नि।
यो हालिखाने हालिखाने त
अहिले घर उठेको अहिले
कहाँ गयो? पसिनै पसिनै छ त्यता।
होइन, मुख धोएको नि।
ए
अहिले उठेर मुख धोएर आउँदैछ क्या
अहिले मिनुकोमा गएको थियो होला हौ, तल नपुगेकोमा
बोकेकोमा
हिँड्न पो छुट्टै कहिले जाँदैछ हो त के
अस्ति नै झरेको होला हौ।
के काममा जागिरमा छैन को हो के?
दार्जिलिङमै छ नि।
ए के गर्दैछ अहिले?
माथि बोट पर्खिनु होला नि।
भूमि झरेर होइन।
बोट बनाउने हुन्छ नयाँ, त्यता
कहाँ कहाँ गुड बनाउनु नयाँ
राम्रो
बिचे ए हाँस्छस् अवसर भनेको भने चाहिँ अनि आउँछ। हिजो बेलुका आइरहेको थियो तर्जु काकाको खुट्टा फेरि बल झायो अरे के उपचार गरेको नगरेको एउटै।
गाडीदेखि बल्झिन म त
त्यहाँदेखि कन्ट्रोली हराइगयो दाजु भन्थ्यो। फेरि त्यहाँ मनेमाकोमा आएर बसेको भए त उनीहरूले नपठाउने थिएछ नि त, गाडी खोजेर त मिलनले पठाउने थिएछ। युमा बसेको अरे पर दामा के को हो नि
पत्थरको घरमा
हेलो, खोइ नपसी माथि माथि नै आएछ अरे। अनि माथि माथि आएछ त खुट्टा बिग्रेपछि चाहिँ फोन गरेछ अरे के त्यो मिलनले। म त के भन्नु भन्नु काकालाई अब भनेको त सुनेछ। हुन सधैँ दिने बानी पोहोर पोहोर पनि दिएको अनि
नखानु चाहन्छु।
खा नखाने?
बोकेर लाने।
ए ल ल।
ओइ बाटो बाटो बाटो।
जाने?
बज्यो।
लु जाऊ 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 केटाकेटी हो, अब के गर्छ उता, दही चिउरा खाइहाल्यो।
के गर्छ चम्ची?
अँ ल यहाँ चाहिँ दही चिउरा खाएर सबै केटाकेटीहरू चाहिँ जाँदैछन् अब।
ए
त्यो गर्छ धोका फेरि लडाइदिन्छ फेरि
म माथि त्यहाँ बस्नु त्यहाँ माथि चिउरा र दही
जङ्गल गएको
के गर्नु जानुभएको थियो त?
घरमा बसेर कसले दिन्छ
ए
दुबईमा छैन र बिहा गर्नु गएको नि।
ल
बिहे गर्नु जानुभएको?
मलाई धेरै नदिने
ठिक ठिकै दिनु नि।
चिनी लगाइदिनु कि त्यसै खानुहुन्छ?
अन्त खान्छु नि म, किनी किनी त खाँदैछु
चिनी खानुहुन्छ?
म त, मुख तितो हुन्छ र ठाउँ पाउँछ नि अनि वासु पनि तिमीले गुनासो नगर्छ बुढै यो डाँडाको कहाँ कहाँ लैन्छ त्यसरी मात्रै पाउँछ अब पानी त।
यहाँ यो ऊ पनि खानु न।
चङ्गो नि।
हस् हस् लिनु।
म त घर पछि बस्छु। हाम्रो लेडी छ कि छैन?
हजुर
भोट दिन आएको के यसलाई सोध्दैछु त, राम्रो राख है।
मलाई दिनुभएको छ र?
लेबी लेबी लेबी
मलाई दिनुभएको छ
दिएको छ नि तिमीलाई पर्मानेन्ट अनि जहिले भोट खोज्छ त्यही।
कहिले? ए
म चाहिँ अब म अगमले जे पाएँ गर्छु।
रक्सी खानु हुने छैन त्यो।
खान्छु नि।
ल साथीहरू, अब चाहिँ भने होइन भिडियो यहीँ सक्नु पर्ला। आज असार 15 विशेष दिन होइन, नेपालीहरूको चाड भन्नुपर्छ।
20 रुपियाँ खै
अनि आज हामीले पनि मजाले दही र चिउरा खाएर मजाले मनायौँ। दही चाहिँ हाम्रो गाउँमा नभएर माथि मै डाँडादेखि झरेको, लगभग यहाँदेखि चाहिँ हिँडेर 2 घन्टा जति जानुपर्छ माथि होइन। त्यहाँ हामीले चाहिँ माया थियो, त्यहाँ दाजुले दाजुदिनु भएको थियो, हाम्रो मिस्टर छेके दाजुले। अनि यता हाम्रो देवा अनि हाम्रो चाहिँ नि के अरे पल्लो घरको साना भाइहरू सबैलाई बोलाएर चाहिँ हामीले चाहिँ रमाइलो गऱ्यौँ दही चिउरा खाएर। अनि तपाईँहरूले पनि एकदमै दही चिउरा खाएर आनन्द लिनुभयो होला, रमाइलो गर्नुभयो होला भन्ने पूर्ण विश्वास छ।
यो बुढोको चलाउने नै भयो सघाइ चलाउने
अनि तपाईँहरूले हामीलाई सुरुदेखि अहिलेसम्म हेरेर एकदमै न्यानो साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै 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 मुरी मुरी सही मुरी धन्यवाद होइन।
खानु त खाएँ।
यसरी नै हाम्रो भिडियोहरूलाई चाहिँ सधैँ स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि हेरेर हाम्रो भिडियोलाई हेरेर एकदमै रमाइलो गर्नु होला है।
5 रुपियाँ 200 25 आउँछ ल भरे।
अनि हाम्रो भिडियोलाई रमाइलो गर्दै सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला।
20 रुपियाँ चाहिँ
अनि तपाईँहरूलाई कस्तो टाइपको भिडियोहरू ल्याउँदाखेरि चाहिँ के अरे हुन्छ र मनपर्छ होइन, कुन खालको ल्याउँदाखेरि तपाईँलाई राम्रो लाग्छ, यस्तो खालको ल्याइदिए हुन्थ्यो भन्ने तपाईँहरूको एउटा सल्लाह सुझावहरू पनि कमेन्टमा लेखिदिनु होला। भन्दै हामी आजको भिडियोबाट चाहिँ म लगायत हाम्रो यहाँ सम्पूर्ण फ्यामिली टिम, आजको हाम्रो हिरो देवा यहाँ आजको चाहिँ भर्खर लास्टमा आउनुभएको रहेछ, सबैजना बिदा हुन चाहन्छौँ होइन। हेर्दै गर्नुहोला सरेन्द्र ब्लग र नेपाल क्वेस्ट। Okay, bye bye.